क्यामेराले भ्याउन सकेको छ कि छैन होइन। मेरो पछाडि पुरै देख्न सक्नुहुन्छ तुवानो भ्यू क्या दामी देखिरहेको छ है। र हामी निकै माथि आइसक्यौँ अहिले चाहिँ, यहाँबाट पुरै प्रष्टसँग देख्न सकिन्छ हामी तुमुलटारबाट होइन, चट्टसँगले। आहा, यो नि त अनि भ्यू भनेको होइन, चट्ट बिहान हेरेपछि कुन चाहिँ आकाश हो कुन चाहिँ भुइँ हो क्या त्यो देखिरहेको छ यार। हामी चाहिँ माथि आइसक्यौँ। त हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, के छ दाजुभाइहरू, स्वागत छ तपाईँहरूलाई आज मेरो नयाँ भिडियोमा होइन। म हुँ सहदेव चौहान र तपाईँहरू अहिले हेर्नुहुँदैछ सहदेव चौहान ब्लग। यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने first of all subscribe my channel। र आज चाहिँ हामी होइन अब गाउँतिर छौँ र गाउँको काम यस्तै हो। र अहिलेको बिहानको ठिक 7 बजेको छ र हामी 6 बजे नै उठेर मेरो भाइ र म बाख्रा लिएर जाँदैछौँ होइन। यो बाख्रा चाहिँ अब बिहान मैले कहाँ लगेको भनेर प्रश्न आइरहेको होला। यो बाख्रा चाहिँ हामी बेचेको भनौँ। हामी बाख्रा लिएर माथि आइसक्यौँ र भ्यू देख्न सक्नुहुन्छ के देखिरहेको छ है। पुरै मोबाइलले भ्याउँदै भ्याउँदैन, टुङ्गो छैन। पुरै यो चाहिँ अरुण नदीको यो के भन्छ यसलाई, बिहान बिहान आउने यो के धुस्से मतलब तुवानो हो होइन, जसको भ्यू चाहिँ एकदम बवाल देखिरहेको छ अहिले चाहिँ। अनि तल पर्छ, हामी निकै माथि आइसक्यौँ र हामी चाहिँ माथि गएर त्यहाँ ऊबाट गाई आउँदैछ र त्यो गाई लिएर फर्किनु पर्ने हुन्छ हामी आज। अनि छिटै गएर काम अरू अरू पनि छ, गाउँ आएपछि गर्नु पनि पऱ्यो होइन। हामी पहिला पहिला चाहिँ यता घाँस लिन आउँथ्यौँ क्या होइन, यो बारीतिर। चट्ट भ्यूमा तपाईँहरूलाई माथि देखाउँछु। घाम पनि अब प्रस्थान भएको त छैन, हुन लागेको छ। म क्या देखिन्छ म देखाउने छु होइन। यो देखिएको चाहिँ अरुण नदी हो होइन, जहाँ चाहिँ हामी लम्सा भन्छौँ। देख्न सक्नुहुन्छ, हल्का देखिरहेको होला, पुरै क्लियर त नआए पनि होइन। अनि तुमुलटार हो यो चाहिँ, पारि देखियो तुमुलटार हो। र तुवानो देख्नुहुन्छ क्या दामी देखिरहेको छ होइन, बबाल भ्यू चाहिँ दामी देखिरहेको छ क्या चट्टसँगले। हामी चाहिँ माथि पुगिसक्यौँ। यहाँ ठुलो आँपको बोट छ होइन, हामी प्रायः जसो यहीँ बसेर यसो हावासावा खाने गर्थ्यौँ पहिला चाहिँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, माथि नै पुग्छौँ होइन। एकचोटि भ्यू हेर्नुहोस् होइन कस्तो छ। अब जो बिहानै छिटै उठ्छ उसले यो भ्यू हेर्न पाउने हो क्या। जो 7 बजे 8 बजे उठ्छ होइन, त्यो मान्छेको नसिबमा के हुँदैन नि त होइन। भाइ साब बेसी भयो नि आज लेकको फिलिङ आइरहेको छ मलाई। घरदेखि खासै त्यति धेरै भ्यू आउँदैन नि त होइन, हामी निकै माथि आइसक्यौँ नि त अहिले त, त्यही भएर हेर्नु न भ्यू भाइ साब। क्यामेराले भ्याउन सकेको छ कि छैन होइन। मेरो पछाडि पुरै देख्न सक्नुहुन्छ तुवानो भ्यू क्या दामी देखिरहेको छ है। र हामी निकै माथि आइसक्यौँ अहिले चाहिँ, यहाँबाट पुरै प्रष्टसँग देख्न सकिन्छ हामी तुमुलटारबाट होइन, चट्टसँगले। आहा, यो नि त अनि भ्यू भनेको होइन, चट्ट बिहान हेरेपछि कुन चाहिँ आकाश हो कुन चाहिँ भुइँ हो क्या त्यो देखिरहेको छ यार। हामी चाहिँ माथि आइसक्यौँ, भाइ यहाँ पाठा बोकिरहेको छ। अब हामीले गाई लिएर हामी झर्छौँ। हामी निकै माथि आइसक्यौँ, भोक पनि लागिरहेको होइन। अनि च्यास्स अलिक थोरै चिया खाएर हिँडेको होइन चाहिँ, पानी मुला खाएर के होइन चट्टसँगले। अब हामी जाँदैछौँ भन्नुपर्छ माथि नै। यसै छ है गाउँको बजार भिडियो यस्तै हो। अब जो भिलेज लभर हुन्छ उसलाई मनपर्ने हो क्या। अब जो होइन बुर्ज खलिफा, मिया खलिफा यस्तो अब हेर्ने इन्ट्रेस्ट लाग्छ नि, अब उसलाई त के मतलब र। यस्तै हो गाउँघरतिरको बाटो होइन, जङ्गल सङ्गल कुरो सुरो हुन्छ। अब भरे ल्याउनुपर्छ यो बाटो। तर जस त्यो सहरको गन्दगी होइन, त्यो सहरको धुवा धुलोभन्दा चाहिँ यो ठिक छ क्या। त्यो जस्तो भए पनि स्वच्छ हावा त पाइन्छ, शान्त वातावरण होइन। थोरै एउटा सानो समस्या भयो हाम्रो, हामी आउँदा आउँदा अलि माथि नै आइसकेको छौँ क्या। अनि जुन हाम्रो गाई लिनै पर्ने थियो उहाँ चाहिँ निकै तल पुगिसक्नु भएको छ र हामी चाहिँ बाख्रा लिनै माथि आइसकेको छौँ। भाइ पर बसिरहेको छ होइन। अब यहाँ बाबाले फोन गर्नुहुन्छ हामीलाई, अनि के भन्नुहुन्छ बाबाको आदेश के आउँछ। बाबाले यहाँ बाँधेर झर भन्नुहुँदैछ। अब यहाँ जङ्गल बाँध्ने कुरा आएन होइन, अनि बाँधेर सट्टै अर्को लिन गयो भने त माकडा तनाव हुन्छ। अनि मैले भने जहाँ गाई छ उहाँहरू बाँधेर माथि आउनुहोस् न, गाई चाहिँ छोड्नुहोस् किन गाई त ठुलो हुन्छ होइन। अनि हामी झर्छौँ भन्ने कुरा आयो, कुरा राखेँ मैले। अनि अब बाबाले के भन्नुहुन्छ, बाबाको फोनको प्रतीक्षामा छु म। अब लक्ष्मी हातमा आइसक्यो होइन। अब भाइ पनि हामी यहाँ छ भाइ। अब हामी गाई चाहिँ तल पुऱ्याइसक्नु भएको छ, हामी त्यो लिएर हामी फर्किन्छौँ। हामीले बाख्रा बुझाइसक्यौँ, अब हामी झरेछौँ भन्नुपर्छ होइन। अब चाहिँ हामी हाम्रो लक्ष्मी माता होइन गाई हामी भेटिसक्यौँ र भाइ पछाडि बाछा लिएर आउँदैछ। अब हामी चाहिँ घर फर्किँदैछौँ र अरू पनि काम छ होइन। अब आजको काम हाम्रो यति नै थियो, बिहानको काम होइन। झन् चुरुको उठेर भोक पनि डर लागिरहेको, दोकान त अब पल्लोबाट भेटिन्छ, योबाट भेटिँदैन। घर पुग्न हामीलाई अझै लाग्छ होला 45 मिनट लाग्छ।
अनि त्यहाँसम्म अब भोकै हिँड्नुपर्छ होइन। यसै छ के कसो गर्छ, हामी भोकै छौँ होइन। अनि त्यो एउटा भ्यू हाम्रो गाई लक्ष्मीमाता हामी ल्याइसक्यौँ होइन। अब हामी पुज्छौँ नि त लक्ष्मीमातालाई। अनि हाम्रो पिङ हामीले बनाइयो अस्ति, पिङ बनाएर मैले अधुरो भिडियोहरू पनि हाल्न पाइनँ होइन युट्युबमा पनि। अनि पिङ बनाएर भाइ खेल्छ अरे, अनि ठिकै छ होइन। अनि हामी बस्ने ठाउँ यहीँ हो क्या, म बेलुकाको बस्ने ठाउँ यहीँ हो। अब हामी घर पुग्न लाग्यौँ, भोकले चाहिँ मर्न लाग्यो होइन। टाइम हुनु चाहिँ ठ्याक्कै अहिले आफै तपाईँ आफै हेर्नु होइन कति भनेर चाहिँ। अब टक्कसँगले हाम्रो अहिले बन्द लागेको छ हाम्रो 9, 8:30 भएछ। भाइले म पिङ ठेलिदिन्छु होइन। पुरै भोक लाग्यो क्या, अझ घर यहाँ पुग्नलाई टाइम लाग्छ। अनि यहाँ माथि फोक्सो थियो कि, अनि लिएर अब यहाँ फोक्सो खाऊँ भनेर भाइ यहाँ सिन्का लिन गएको छ। के खाएर पुग्नु त भन्ने कुरा आयो। यस्तै हो, अब कोही बेला गोजीमा पैसा भएर पनि हामी अब किन्न पाउँदैनौँ नि त होइन। त्यही भएर हामी दोकान भनेको नि अब पैसा लिए तापनि सेवा नै धर्म गर्न बसेको मान्छे हो नि क्या। त्यही भएर दोकानवालालाई पनि रेस्पेक्ट चाहिँ गर्नुपर्छ है मायाको जस्तो। आम्मामा केटा आत्तिएको भोकाले बिचरा ज्यान त गइसक्यो, अनि गाई पनि चरेछ होइन। केटा भोक मिठो कि भोज मिठो है?
भोक मिठो नि।
हँ?
भोक त कहाँ मिठो नि।
यो मान्छे उल्टो भने भोकै मिठो चिया भोक हामी टन्न आएको थियो भने मिठो हुन्छ त हुँदैन नि होइन। अहिले भोक लाग्छ मिठो भएको होइन, तर भोक मिठो भएको चिया।